नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेद्वारा तनहुँमा पत्रकार भेटघाट कार्यक्रम। आर्थिक वर्ष 2081-82 को बजेटमा तनहुँको विभिन्न आयोजनाको सम्बोधन हुने भनाई। नेपाली कांग्रेस तनहुँको नियमित बैठक शनिबार सम्पन्न। हावाहुरीले जिल्लाभर भौतिक क्षति पुर्याएका कारण पीडितलाई राहत उपलब्ध गराउन संघ र स्थानीय सरकारसँग आग्रह। संयुक्त राजनीतिक दलित संघर्ष समिति तनहुँले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका दिन दमौलीमा बृहत कार्यक्रम गर्ने र तनहुँमा जारी अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल हावाहुरी र पानीले आधा खेलमै रोकियो, बाँकी खेल आइतबार हुने। अब समाचार विस्तारमा। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2081-82 को बजेटमा तनहुँको विभिन्न आयोजनाको सम्बोधन हुने बताएका छन्। शनिबार दमौलीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले सो भनाई व्यक्त गरेका हुन्। अघिल्लो वर्ष निर्वाचित भएर जाँदा नै बजेट आउने तयारी भएको कारण बजेट पाउन नसकेको र यसपटक भने गत फागुनदेखि नै तनहुँमा बजेट ल्याउनका लागि आफूले पहल गरेको उनले बताए। आस्थाको धरोहर आदिमूलमा माछा मरेको विषय, दमौलीको आगोलागी र बिहिबारको हावाहुरीले गरेको क्षतिको विषयलाई मध्यनजर गरेर तनहुँ आएको उनको भनाइ थियो। इलामको निर्वाचनले पार्टीको संगठन निर्माणमा ध्यान दिनुपर्ने देखाएको उनले बताए। नेपालको राजनीतिक परिवर्तनमा कांग्रेस र सामाजिक परिवर्तनमा कम्युनिस्ट पार्टीको योगदान रहेको र देशमा अब आर्थिक परिवर्तनको जरुरी रहेको र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसतर्फ केन्द्रित हुने सांसद वाग्लेको भनाइ छ।
कसैलाई पनि मानमर्दन नहुने, अपमान नहुने गरेर नेपाली कांग्रेसले पनि त्यो माग उठाइसकेका थियो, त्योबाट ब्याक हुने अवस्था थिएन। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हामी समस्या केन्द्रित हौँ। यसलाई यो सहकारीको समस्या जसरी बल्झेर आएको छ यसलाई समाधान उन्मुख हौँ। अहिलेको जुन समस्या छ यसलाई तुरुन्तै के के गर्न सकिन्छ, यो बिन्दुमा हामी कसरी आयौँ। यहाँ त 61 सालदेखिका प्रतिवेदनहरू छन्। 68 सालमा ओरिएन्टल सहकारीको त्यत्रो चाहिँ काण्ड देशै डुब्ला जस्तो भएको थियो होइन। यो हुँदै हुँदै आएर बल्ल यहाँ यो बिन्दुमा आएका हौँ। त्यसैले विगत 20 वर्षको पनि हामी समीक्षा गरौँ। युवराज खतिवडादेखि जयकान्त राउतसम्मका प्रतिवेदनहरूको पनि समीक्षा गरौँ। 2074 को सहकारी ऐन बनाइँदाखेरि किन त्यसलाई त्यति फितलो बनाइयो, त्यहाँ लेखिएका राम्रा कुराहरू पनि किन चाहिँ कार्यान्वयनमा आएन भन्ने जस्ता कुराहरूको पनि समीक्षा गरौँ। र तेस्रो चाहिँ अहिले जुन रवि लामिछानेजी विरुद्ध लगायत अन्य पात्रहरू अहिले पक्राउ पनि पर्न थालेका छन्, होइन, राज्यले नै सङ्कटग्रस्त भनेर घोषणा गरेका, होइन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि समस्याग्रस्त भनेर घोषणा गरेका अरू 29-30वटा सहकारी लगायत सार्वजनिक चासो रहेका यी पोखराका, बुटवलका केही सहकारीहरूको पनि नाम राखेर चाहिँ संसदीय छानबिन समिति बनाउने त्यो मुभमेन्टमा म सुरुदेखि अन्तसम्म म पनि सहभागी भएँ। र यहाँ तनहुँवासीहरूलाई मैले भन्नुपर्ने हुन्छ, हाम्रो पार्टीबाट मान्य शिशिर खनाल जो तनहुँमै जन्मनुभएका, अहिले काठमाडौँबाट निर्वाचित सांसद हुनुहुन्छ, उहाँ पनि सक्रिय रूपमा सकारात्मक रूपले यसरी संसदलाई बन्धक बनाउनु हुँदैन, होइन, संसदलाई बन्धक बनाउनु हुँदैन र सोल्युसन दिनुपर्छ, समाधान उन्मुख हुनुपर्छ भनेर अहिले एउटा बिन्दुमा आएका छौँ। अब यसले एउटा नयाँ कोर्स लिएको छ, होइन, 7 जना सांसदहरू अहिले सदस्य हुनुहुन्छ र अर्को 3 महिनाभित्र यसले चाहिँ विभिन्न आयाममा छानबिन गरेर एउटा निर्कोल निकाल्छ र कोही व्यक्तिले अनुचित लाभ लिएको, कोही संस्थाले अनुचित लाभ लिएको, कोही निजी कम्पनीले अनुचित लाभ लिएको देखिएमा यो संसदीय समितिले चाहिँ कारबाहीको सिफारिस समेत उसले आफै लगेर गर्ने त होइन, उसले सिफारिस गरेपछि राज्यमै जान्छ, त्यो फेरि राज्यका निकायहरूले चाहिँ त्यसलाई अगाडि बढाउने।
आफू जिल्लाका प्रशासक एवं कर्मचारीहरूलाई अनुचित दबाब दिने काममा नलागेको र आगामी दिनमा समेत नलाग्ने उनको भनाइ थियो। तनहुँका सरकारी बजेट बाहेक गैर सरकारी संस्थासँग मिलेर शिक्षाको क्षेत्रमा समेत काम गरेको वाग्लेले बताएका थिए। नेपाली कांग्रेस जिल्ला कार्य समितिको बैठक शनिबार सम्पन्न भएको छ।
नेपाली कांग्रेस तनहुँका सभापति जितप्रकाश आलेको सभापतित्वमा भएको कार्यक्रममा जेठ 18 गते बिहिबार हावाहुरीले जिल्लाभर भौतिक क्षति पुर्याएको कारण पीडितलाई राहत उपलब्ध गराउनका लागि आग्रह गर्ने निर्णय भएको छ। नेपाली कांग्रेस तनहुँले केन्द्र र स्थानीय सरकारसँग माग गर्ने समेत बताएको छ। त्यस्तै हावाहुरीले घरमा क्षति समेत पुर्याएको कारण सहयोग गर्न पार्टीले केन्द्र, प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्ने निर्णय गरेको नेपाली कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले जानकारी दिए। पार्टीको क्रियाशील सदस्य नवीकरण र नयाँ सदस्य लिनेलाई ज्येष्ठ मसान्तसम्म थप भएको समेत सचिव खनालले जानकारी दिएका छन्। जिल्ला कार्य समितिको बैठकमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारी, अर्का केन्द्रीय सदस्य गोविन्द भट्टराई, नेपाली कांग्रेस तनहुँका निवर्तमान सभापति वैकुण्ठ नेउपाने लगायतको सहभागिता रहेको थियो। संयुक्त राजनीतिक दलित संघर्ष समिति तनहुँले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका दिन सोमबार दमौलीमा बृहत कार्यक्रम गर्ने भएको छ। संघर्ष समितिले शनिबार दमौलीमा पत्रकार सम्मेलन गर्दै दिवसको सम्पूर्ण तयारी भएको जानकारी दिएको हो। छुवाछुत र जातीय विभेद गर्नु दण्डनीय अपराध भए पनि समाजबाट अझै पनि छुवाछुत हट्न नसकेकोले जेठ 21 गतेलाई जातीय विभेद र छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको रूपमा मनाउने गरी सम्पूर्ण तयारी पूरा भएको संयुक्त राजनीतिक दलित संघर्ष समिति तनहुँका संयोजक दोबाटी विकले जानकारी दिए। छुवाछुत गर्नु दण्डनीय अपराध रहेको जानकारी दिन आफूले तनहुँका 10वटै पालिकाबाट दलित र गैर दलितको सहभागिता रहने गरी कार्यक्रमको तयारी गरेको गण्डकी प्रदेशका पूर्व मन्त्री विकले जानकारी दिए। कार्यक्रमको सम्पूर्ण तयारी पूरा भइसकेको बताउँदै विकले जातीय विभेद गर्नु हुँदैन रहेछ भन्ने सन्देश प्रवाह गर्न पनि यस कार्यक्रम फलदायी हुने विश्वास लिएको दावी गरे। जेठ 21 गतेलाई राज्यले राष्ट्रिय पर्वको रूपमा मनाउँदा बिदा दिनुपर्ने समेत संयोजक विकको भनाइ थियो। जेठ 21 गते सोमबार तनहुँको व्यास नगरपालिका वडा नम्बर 3 अनसन चौतारीबाट र्यालीले दमौली बजारको परिक्रमा गरी देउराली नगर स्थित तमु भवनमा पुगेर सभामा परिणत हुने समेत संयोजक विकले जानकारी दिएका थिए। दलित र गैर दलित सहित सहभागी रहने उक्त कार्यक्रममा करिब 8 लाख खर्च हुने अनुमान गरिएको आर्थिक संयोजक कृष्ण सुनारले जानकारी दिए। कार्यक्रममा दलित मुक्ति मोर्चा केन्द्रीय सदस्य दिलबहादुर नेपाली, नेपाली कांग्रेस जिल्ला सदस्य केशबहादुर सुनार, नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मोहन कुमार विक, दलित मुक्ति मोर्चा केन्द्रीय सदस्य कृष्णलाल विक, युवा लेखक विनोद कुमार विक, विकास र नेपाल बार एसोसिएसन तनहुँका पूर्व अध्यक्ष अमृत नेपाली, कार्यक्रमकी महिला संयोजक लक्ष्मी परियार र संघर्ष समिति तनहुँका सदस्य सचिव शालिग्राम गहतराज लगायतले कानूनले छुवाछुत र जातीय विभेदलाई अन्त्य गरिसकेको सन्देश प्रवाह गर्न पनि कार्यक्रम तय गरिएको बताएका थिए। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले व्यासनगर पालिका 3 स्थित फलफुल लाइनका आगलागी पीडितसँग भेटेर सान्त्वना दिएका छन्। जेठ 7 गते सोमबार बिहान आगलागीको जानकारी पाएपछि जिल्लाका सिडिओसँग कुरा गरेर सहयोग कसरी छिटो गर्न सकिन्छ भनेर फोन सम्पर्क गरेको उनले जानकारी दिए। विद्युत सर्ट भएर प्राविधिक कारण वा गैर प्राविधिक कारणले आगलागी भएको हो कि भन्ने विभिन्न व्यक्तिको आशंका रहेको कारण जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुखलाई निष्पक्ष छानबिन गर्न समेत आग्रह गरेको उनको भनाइ छ। दमौलीमा बढी क्षमताको दमकलका लागि इजरायली राजदूत एवं विभिन्न गैर सरकारी संस्थासँग पहलका लागि कुरा गर्ने संघीय सांसद वाग्लेले बताए। आगोलागी पीडितसँगको भेटघाटमा राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँका संयोजक विश्व बास्तोला, आगोलागी पीडितका तर्फबाट प्रताप अधिकारी लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। आगोलागी पीडितहरूले राहत चाँडै उपलब्ध गराइदिन र व्यापार सञ्चालन गर्ने वातावरण बनाइदिन संघीय सांसद वाग्लेसँग आग्रह गरेका थिए। आदिकवि भानुभक्त क्याम्पस दमौलीमा 39औं जुनियर युवा एवं शिक्षक नायक रेडक्रस जिल्ला गोष्ठी सञ्चालन भएको छ। दुई दिने गोष्ठीको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेउपानेले मानवीय सेवामा समर्पित संस्था रेडक्रस भएको बताए। नेउपानेले विश्वमा जलवायु परिवर्तनको असरले गर्दा विभिन्न वातावरणीय संकट सिर्जना भएको बताए। वातावरणीय संकट समाधान गर्न सबैको सहकार्य जरुरी रहेको बताउँदै नेउपानेले व्यास नगरपालिकाको प्लास्टिक झोलामुक्त अभियान वातावरण संरक्षण केन्द्रित रहेकाले नगरवासीले साथ दिनुपर्ने बताए।
जुन किसिमको अवस्था सिर्जना भइरहेको छ, सिँगै संसारको भविष्यलाई नै कतै सङ्कटमा पार्छ कि भन्ने अहिले चर्चा परिचर्चा चारैतिर चलिरहेको हामी देखिरहेका छौँ। यही अभियानमा हामीले प्लास्टिक झोला मुक्त अभियान पनि हामीले सुरु गरेका छौँ नगरपालिकामा। यसले चाहिँ वातावरणलाई धेरै प्रदूषित गर्छ। आगो लगायो भने त्यसले धुवाबाट वातावरण प्रदूषित हुन्छ। माटोमा हाल्यो भने माटोमा त्यो गल्दै गल्दैन, हजारौँ वर्षसम्म गल्दैन भन्ने त्यसको एउटा अभ्यास छ। पानीमा फाल्यो भने पानीमा पनि त्यो गल्दैन, नदीहरूलाई अवरुद्ध गर्ने कार्य गर्छ। तसर्थ अहिले प्लास्टिक झोलालाई मुक्त गर्ने अभियानमा नगरपालिका निरन्तर रूपमा लागिपरेको छ।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य एवं तनहुँ शाखाका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले जुनियर तथा युवा रेडक्रसको गोष्ठी रेडक्रस अभियानको महत्वपूर्ण पक्ष भएको बताए। उनले सम्बन्धित क्षेत्रका विषय विज्ञले प्रदान गर्ने रक्तदानको महत्व, जलवायु सचेतना र यसका लागि जुनियर युवाको भूमिका, जुनियर युवाको अनुभव आदान प्रदान, साइबर सुरक्षा सचेतना, परिवर्तन अभियान the change maker, WASH in school लगायत सैद्धान्तिक तथा व्यावहारिक अभ्यास गोष्ठीका आकर्षण भएको बताए। नेपाल युवा रेडक्रस सर्कल आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष सुमन खड्काको अध्यक्षतामा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका उपमहासचिव रामदत्त पौडेल, तनहुँ शाखाकी उपसभापति नारायणी अधिकारी, मन्त्री सूर्यचन्द्र हर्कले, आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष बुद्धिमान श्रेष्ठ, क्याम्पस प्रमुख महाप्रसाद हर्कले, जुनियर युवा रेडक्रस सर्कल तनहुँका संयोजक विमल गिरी लगायतले रेडक्रसका गतिविधि, जुनियर तथा युवा रेडक्रसको नीति, कार्यक्रमका साथै अनुभव आदान प्रदानका निम्ति सञ्चालित गोष्ठी महत्वपूर्ण भएको बताएका थिए। गोष्ठीमा तनहुँ जिल्लाका 70 विद्यालयको सहभागिता रहेको बताइएको छ। त्यसैगरी 39औं जुनियर युवा रेडक्रस तथा शिक्षक नायक जिल्ला गोष्ठी सम्पन्न गर्नका लागि आदिकवि भानुभक्त क्याम्पसले विभिन्न उपसमितिहरू समेत गठन गरेको थियो। बैठकले क्याम्पस प्रमुख महाप्रसाद हर्कलेको संयोजकत्वमा मूल आयोजक समिति एवं अनुगमन समिति, सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीको संयोजकत्वमा आवास व्यवस्थापन समिति, सहायक क्याम्पस प्रमुख सागर पौडेलको संयोजकत्वमा आर्थिक समिति, पब्लिक क्याम्पस प्राध्यापक संघ इकाइ समितिका अध्यक्ष चिरञ्जीवी बस्नेतको संयोजकत्वमा जलपान व्यवस्थापन समिति, मानविकी तथा समाजशास्त्र विभागका प्रमुख विमल गिरीको संयोजकत्वमा प्रचार प्रसार समिति, इन्जिनियर धनबहादुर थापाको संयोजकत्वमा मञ्च, साउन्ड, फोटो तथा भिडियो व्यवस्थापन समिति, शिक्षा शास्त्र विभागका प्रमुख गजेन्द्र पौडेलको अध्यक्षतामा स्वयंसेवक परिचालन समिति, सहायक प्राध्यापक नारायणी अधिकारीको संयोजकत्वमा स्वागत तथा सम्मान समिति, शिक्षक सहायक उपप्राध्यापक रूपक श्रेष्ठको संयोजकत्वमा सरसफाई व्यवस्थापन समिति, सहायक प्राध्यापक धनबहादुर थापा अनुरागको संयोजकत्वमा सांस्कृतिक कार्यक्रम व्यवस्थापन समिति र शिक्षण सहायक इन्जिनियर अनमोल प्रधानको संयोजकत्वमा दर्ता तथा अभिलेख समिति गठन गरेको छ। तनहुँमा जारी अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल हावाहुरी र पानीले बिथोलेको छ। तेस्रो सेट चल्दै गर्दा हावाहुरी आएपछि खेल बिथोलिएको हो। पहिलो सेट घिरिङ गाउँपालिकाले र दोस्रो सेट शुक्ला गण्डकी नगरपालिकाले जितेको थियो। शनिबार नै भएको तेस्रो स्थानको खेल भीमा नगरपालिकाले जितेको छ। रिसिङलाई हराउँदै भीमा तेस्रो भएको हो। समापन खेलको तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले उद्घाटन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले खेल क्षेत्रलाई महत्वपूर्ण दिएको बताएका थिए। तनहुँलाई खेल हबको रूपमा विकास गर्ने उनले बताए।
सभामा म करिब करिब एक वर्ष अगाडि यहाँहरूको उम्मेदवारको रूपमा प्रस्तुत हुँदै गर्दा चुनाव जित्नुभन्दा अगाडि पनि मैले एउटा स्पोर्ट्ससँग सम्बन्धित एउटा भिजन प्रस्तुत गरेको थिएँ। त्यति बेला यो बाइसिकल साइकल टुरको रूपमा तनहुँका मिड हिल्सहरू, मध्य पहाडीहरू अति नै उपयुक्त, बन्दीपुरदेखि तनहुँसुरदेखि माथि भानुका डाँडाहरू, तल देवघाट, सबैको लागि असाध्यै उपयुक्त भूगोल छ भनेर मैले कुराहरू राखेको थिएँ र त्यही दिशामा हामी काम सुरु गरेका छौँ। देशको एकदमै सीमित छ बजेटहरू। यसपालिको सङ्घीय बजेट अस्ति 2-4 दिन अगाडि आयो, जेठ 15 गते। सम्पूर्ण राज्यको आय जम्मा 1860 अर्ब छ बजेट। त्यसमा हामीले राजस्व उठाउने जम्मा 1260 अर्ब छ। त्यो बाँकी झन्डै झन्डै 600 अर्बको भुवाङ चाहिँ हामी ऋण लिएर गर्नुपर्ने अवस्था छ। त्यसैले एउटा विडम्बना छ, जहाँ रकम विनियोजन हुन्छ त्यहाँ पनि हामीले राम्रोसित खर्च गर्न सक्दैनौँ, अर्कोतिर चाहिँ राम्रो गर्नुपर्ने खर्चमा पनि रकम अपुग भइरहेको छ। त्यसैले यो युवा खेलकुद मन्त्रालयलाई हाम्रो दलले र म सांसदका रूपमा पनि धेरै नै महत्त्व दिएका छौँ। अहिलेको सरकारमा 4वटा मन्त्रालय पाउने हुँदा पनि हामीले चाहिँ एकजना खेलकुद मन्त्रीलाई नै पठाएका छौँ। काठमाडौँका उदयमान नेता, युवा नेता विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री हुनुहुन्छ, उहाँसँग पनि हामीले अब यो संवादको श्रृङ्खलालाई थप सार्थक, थप घनीभूत बनाएर के गर्न सकिन्छ यो क्षेत्रमा चाहिँ नयाँ तपाईँहरू नै सरोकारवालाहरू, खेलाडीहरू, प्रशिक्षकहरू, अन्य सरोकारवालाहरूले विभिन्न आइडियाजहरू दिएर यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेद्वारा तनहुँमा पत्रकार भेटघाट कार्यक्रम। आर्थिक वर्ष 2081-82 को बजेटमा तनहुँको विभिन्न आयोजनाको सम्बोधन हुने भनाई। नेपाली कांग्रेस तनहुँको नियमित बैठक शनिबार सम्पन्न। हावाहुरीले जिल्लाभर भौतिक क्षति पुर्याएका कारण पीडितलाई राहत उपलब्ध गराउन संघ र स्थानीय सरकारसँग आग्रह। संयुक्त राजनीतिक दलित संघर्ष समिति तनहुँले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका दिन दमौलीमा बृहत कार्यक्रम गर्ने र तनहुँमा जारी अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल हावाहुरी र पानीले आधा खेलमै रोकियो, बाँकी खेल आइतबार हुने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।